रहर थियो होला नाच्ने गाउने तीजमा।
दुर्गेश थापाको गीतमा नाचेर भाइरल भएका यी दुई दाजुभाइले दुर्गेश थापालाई दोहोरी प्रतिष्ठानले नै बहिष्कार गरेपछि प्रतिष्ठानको विरुद्धमा यसरी खनिए।
अरू पनि त छन् नि, कस्ता कस्ता चाहिँ शब्दहरू, छाडा शब्दहरू प्रयोग गरेर गीत गाएका अरू गायककारहरू पनि छन् नि, तिनीहरूलाई चाहिँ कारबाही नभएर दुर्गेश सरलाई मात्रै कारबाही किन?
100% हिट छ, मान्नुहोस् हजुरले, त यस्तो लिनै पर्दैन तपाईँले यस्ता शब्दहरू।
त्यो भयो सोझोलाई ठोक्ने बाङ्गालाई छाड्ने जस्तो त भयो नि यहाँ, त्यो त हुन भएन। सबैलाई एक समान रूपले
अब बिस्तारै बिस्तारै बुढेसकाल पनि लाग्दैछ। तपाईँको कलाकार बन्ने चाहना होइन, तपाईँ त गायक अब एउटा आफ्नो सोखको लागि गाउँछु भन्नुभयो, तर तपाईँको पहिल्यैदेखि यो चाहना के थियो भने म कलाकार बन्ने, किनकि बलिउडसम्म पुगेको मान्छे, अब यसलाई कलाकारिता फिल्डलाई चाहिँ अगाडि बढाउँछु भन्ने एउटा केही सोच गर्नुभएको छ तपाईँले?
हजुर सुखको लागि। हजुर, कलाकार बन्ने थियो मेरो। हजुर नै, मेरो खास सोच छैन। कोही कोही साथीहरूले जस्तो भिडियोमा काम गर्न हेर्न भन्नुहुन्छ भने म गर्छु पनि।
हजुर।
अब अफर पनि आएको थियो बिचमा, अरू एउटा पनि गरे पनि छु दुबईमा मैले।
के चाहिँ हो?
एउटामा जस्तो हाम्रो तपाईँले चिन्नुहुन्छ होला, एउटा हाम्रो छोटा छोटा लुगा भन्नेमा हाम्रो त्यस्तो नै हल्का तिजको गानामा हामीले गरेको।
छोटा छोटा लुगा तिजको
त्यतिखेर म 6-7 साल पहिला गरेको थिएँ। त्यसपछि पनि यहाँ आएपछि पनि बहुत अफर छ, दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ। अब त्यस्तो मिलेछ भने फेरि गर्छु मैले फेरि।
अब अहिले पछिल्लो समयमा त तपाईँहरूको यो दुवैजनाले गरेको डान्स त भाइरल नै भयो, त्योभन्दा अगाडि पनि तपाईँले आफ्नो भिडियोहरू चाहिँ, मेरो भिडियोहरू चाहिँ टिकटकमा भाइरल भएको थियो भनेर भन्नुभएको थियो।
हजुर नै भाइरल भएको छ मेरो।
कुनै एउटा चाहिँ तपाईँले एउटा अभिनय चाहिँ, किनभने हामी धेरै धेरै टाढाबाट पनि आएछौँ होइन, तपाईँको अभिनय प्रत्यक्ष हेर्दाखेरि हामीलाई अझै मजा आउँछ।
हजुर हजुर हजुर
त्यो भएको हिसाबले तपाईँको अब यो दुईजनाको भिडियो होइन कि तपाईँको पहिला जुन भाइरल भयो नि तपाईँको भिडियो अब एउटा तपाईँले अभिनय गरिदिनु पऱ्यो टिकटकमा जसरी तपाईँले गर्नुहुन्छ, गिदै बजार गर्दा पनि हुन्छ है त।
हजुर हजुर कुनै तयार। हजुर हजुर हुन्छ, हस् सर, हस् सर, हस्।
ल
त्यो गाना कुनै तयार थियो र भन्ने है त।
हुन्छ, ल
त्यतिखेर त त्यो गएपछि त्यसमा म कला भनेपछि यस्तो हुन्छ कि एक्लै भए पनि अब आँसु निकाल्न पऱ्यो, त्यसपछि त्यसभित्र कला पसेर कसरी निक्लिन्छ एकदम से जति हुन्छ कतिवटा भिडियो डिलिट गरेर हुन्छ कि मैले त्यस्तो निखारेर भिडियो बनाएको थिएँ यसलाई मैले। अरू गाना राम्रो चलेको थियो, एकदम राम्रो चलेको। अहिले कोसिस गर्छु है त सर मैले यसमा है त सर।
ल एकदम हुन्छ नि, डुबेर गर्नु पऱ्यो है त, ल डुबेर गर्नु पऱ्यो है।
हजुर हजुर,
को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न।
ल ल साह्रै राम्रो अभिनय तपाईँको,
को नै तयार छ र।
thank you sir.
र धेरैले तपाईँलाई राम्रो प्रतिक्रिया पनि दिनुहुन्छ टिकटकमा होइन।
हजुर हजुर हजुर।
गाली आउँदा त पक्कै चित्त दुख्छ, ताली आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
त मैले गाली पनि पहिलाचोटि खाएँ त्यो धोती लगाएको उसमा।
हजुर।
अरू बेला त कसैले भन्छ उमेर हो यो, उमेरलाई मैले सोच्दिनँ है, आफू खुलेर जिने हो। उमेर कसको सानो ठुलो होइन, जस्तो इच्छा लाग्छ उस हिसाबले जिन मैले आफ्नो सोच यो राख्छु। आफ्नो इच्छा कस्तो छ, मलाई टिकटकले खुसी दिन्छ नि त्यसैमा आफू खुसी हुने हो। म त्यसमा कलाकृति नाचेर खुसी हुन्छु, म त्यसैमा खुसी हुने हो। अब कसैले बुढो भन्छ अहिले सुहाउँदैन, यस्तो नगर, यस्तो एक्टिङ नगर, म कहाँ याङ खोज्न जाने, जिन्दगीभरि त पैसा कमाउन हिँड्ने हो, पैसा कमाउन लागियो। अब जो समय बितेछ आफ्नो जो खुसी पहिला गर्न सकिएन अहिले गर्ने नि मैले त, होइन सर भन्नुहोस् त।
हो एकदमै। अब तपाईँको अघि भन्नुभएको थियो तपाईँ लाइनहरू सायरी स्टाइलमा भन्नुहुन्छ नि तपाईँले, त्यो एकदम मन पर्यो। अलिकति फनी तरिकाको कुनै लाइनहरू याद छ तपाईँलाई?
फन तरिकाको मैले कस्तो भन्दाखेरि साथीहरू यस्तो बस्दाखेरि एउटा गीत आइदियो नि त, मलाई साथीहरूले भन्ने के मलाई हिँड्दाखेरि एउटा गीत आइदियो नि त सागर, एउटा गीत सुनौँ न प्लिज भन्छन् नि त।
अलि रमाइलो रमाइलो। हजुर हजुर।
त्यसो हुँदाखेरि मैले तिनीहरूलाई टुक्का हान्दिनँ कि, पोखरामा पानी परो फेवातालमा हिलो, पोखरामा पानी परो फेवातालमा हिलो, आजकलका केटीहरूले भात पकाउँछ ढिलो, बोलो तारा रारा बोलो तारा, यस्तो मिलाइदिएपछि तिनीहरू त्यसै खुसी हुने कि
ल कसरी तपाईँले जस्तो तपाईँहरूको साथीहरूलाई चाहिँ रमाइलो गराउनुको लागि तपाईँको साथीहरूले पनि आग्रह गर्नुहुन्छ तपाईँलाई होइन, र मैले आग्रह गरेँ ल तपाईँको म साथी अलिक रमाइलो गराइदिनु पऱ्यो भने पछाडि तपाईँले कसरी रमाइलो गर्नुहुन्छ?
आग्रह गर्नुहुन्छ।
ल त्यसरी नै ल ल गरिदिनु पऱ्यो, गाइदिनु पऱ्यो, ल उटपट्याङ तरिकाको।
मैले चाहिँ नि अब त्यस्तै उटपटाङ गीतहरू के, म त्यस्तो गीत भन्दाखेरि अब कस्तो गीत भन्दाखेरि अब ठ्याक्क चाहिँ नि अब केटाहरूले भन्ने बित्तिकै अब जे निस्किन्छ नि होइन, जस्तो कि आँसु कवि हुन्छ नि, म स्क्रिप्ट लेखेर बोल्दिनँ, म बोल्दा बोल्दै बोल्छु भने रमेश परसाईले, त्यस्तै टाइपको के, जस्तो कि बोलो तारा रारा भनौँ यताउता त्यस्ता त्यस्ता किसिमका गीतहरू।
हजुर। जस्तो मैले अहिले तपाईँलाई भने, तपाईँको जस्तो तपाईँले त्यसरी रमाइलो गराउन सक्नुहुन्छ होइन साथीहरूलाई, मैले चाहिँ तपाईँलाई भने ल मलाई रमाइलो गराइदिनुहोस् न त भन्यो भने तपाईँले देखाइदिनु पऱ्यो ल यो परिस्थितिमा तपाईँले कसरी के भन्न सक्नुहुन्छ?
हजुर हजुर। अब मैले भन्छु कि मैले अब साथीहरूलाई अब तिनीहरूलाई हँसाउनको लागि नि त, हुक्का मेरो डल्ले डल्ले नली मेरो ठुटे, मजिल्केलाई बुढो भन्ने उसकै आँखा फुटे, मजिल्केसँग नआउनुलाई उसकै आमाले कुटे, बोलो तारा रारा बोलो तारा रारा, यस्तो बनाइदिएपछि साथीहरू त्यसै चाहिँ खुसी हुन्छन् कि ल सागरको आज तारा सुनियो भन्थे गर्थे।
अरू के सुन्न मन लाग्यो थप मलाई?
अरू थप हजुरलाई सुन्नु त अब त्यही हो।
अलि रमाइलो तपाईँको रमाइलो लाग्यो कि तपाईँले जुन जसरी प्रस्तुत गर्नुहुन्छ नि आफूलाई, त्यो पनि उहाँको रमाइलो पाटो रहेछ।
हजुर।
तपाईँले पनि भन्नुभयो मेरो भाइले चाहिँ यो अलि रमाइलो तरिकाले गर्छु भनेर भन्नुभयो।
हजुर,
अब कस्तो भन्दा सायरीहरू हुन्छ नि, दुःख परेको सायरीहरू केटाहरूलाई कोही कोहीलाई चाहिँ ट्रेजेडी पर्दाखेरि कि तिमीलाई साडी किन्न गएकाहरू, तिमीलाई साडी किन्न गएकाहरू मलाई कात्रो किनी फर्किआएछन्, तिमीलाई साडी किन्न गएकाहरू मलाई कात्रो किनी फर्किआएछन्, तिमीलाई हँसाउन गएकाहरू मेरा सामु बसी रोइरहेछन्, तिमी नै भन्देऊ न प्रिया कसले यस्तो गर्यो, तिम्रो बिहे पहेँला म किन मर्नु पर्यो, तिमी नै भन्देऊ न प्रिया कसले यस्तो गर्यो, तिम्रो बिहे पहेँला म किन मर्नु पर्यो, तिम्रो बिहे पहेँला म किन मर्नु पर्यो, अनि यस्ता यस्ताहरू सायरीहरू।
ठिक छ, अब हजुरसँग बसाइ एकदमै रमाइलो भइरहेछ, किनभने अब धेरै दर्शकहरू पनि हेर्ने एउटा इच्छा पनि थियो।
हजुर
खासमा के थियो त भिडियोमा जुन तपाईँहरूले दाजुभाइले नाच्नु भएको थियो त्यसको वास्तविकता के हो भन्ने कुरा धेरैले बुझ्नु पनि खोज्नु भएको थियो।
हजुर।
अब कतिपयले त थाहा पनि पाउनुभयो, तर धेरैले थाहा पाउनु भएको थिएन। अब यो अन्तर्वार्ता पछाडि पक्कै पनि त्यो कुराहरू क्लियर हुन्छ है।
हजुर
अब अलिकति तपाईँहरूको बारेमा जान्न मन लाग्यो, यो त अलिकति यो भिडियोको विषयमा मैले सोधेँ, के गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर।
म मेरो पानी कम्पनी छ, प्रसिद्ध वाटर यहाँ कम्पनी छ मेरो, पानी भैरवा बुटोल यहाँ हामीले सप्लाई गर्छौँ।
हजुर हजुर
साथमा मेरो मतलब हमेसा साथ दिन्छ भाइले मलाई। अरू मेरो पार्टनर छ, दुईवटा पार्टनरमा छौँ हामी, उहाँ हरि सर हुनुहुन्छ, दुबई हुनुहुन्छ उहाँ।
हजुर।
अरू म हामी दुइटाको हो, हामी दुइटाले गरिरहेछौँ।
ए अहिले चाहिँ तपाईँहरू दुवैजना मिलेर सँगै काम गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
खास तपाईँहरूको घर यो ठाउँमा पहिला पुर्ख्यौली घर चाहिँ कता, अहिले चाहिँ यो ठाउँमा छ स्याङ्जा?
पुर्ख्यौली स्याङ्जा, स्याङ्जा पक्वादी हो सर।
पकुवादी।
यहाँ जन्मेको हामी यहीँ हो। म जब 40 कटेपछि नि म आफ्नो पहाड हेर्न गएको, त्यो त विदेश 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 हिँडेर मलाई आफ्नो पहाड जाने पनि टाइम थिएन।
भनेपछि 40 कटेपछि रमाउला भन्ने गीत आइसके पछाडि तपाईँ 40 पछि
रमाउला भन्छन् के।
हजुर।
होइन?
हजुर, 40 कटेपछि नै त्यसपछि म आफ्नो पहाड घर जान पाएँ।
40 कटेपछि रमाउला।
त्यसपछि टिकटकहरू पनि बनाउन यस्तै नि आयो, यो पनि सुरु भयो। भनेपछि जस्तो 40 कटे पनि धेरै कुराहरू मेरो अगाडि आयो कि एक्टिङ गर्ने कुरा त अब जवान थिएँ त्यतिखेर त्यस्तै भयो।
हजुर। जस अब अहिले चाहिँ तपाईँले आफ्नो जीवन अब अहिलेसम्म दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो आफ्नो परिवारको लागि, आफ्नो लागि, अब चाहिँ अब रमाइलो तरिकाले अबको बाँकी जीवन चाहिँ रमाइलो, अब 40 कटी पछाडि रमाउला भन्छ नि, त्यसरी नै तपाईँको जीवन कटिरहेको छ तपाईँ दुवैजनाको है।
हजुर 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 बिल्कुल। रमाउला भन्ने गाना कटिरहेको छ अहिले एकदम राम्रो
कति उमेरको फरक छ तपाईँहरूको?
2-4 वर्षको फरक छ।
4 वर्षको।
सर। हजुर,
कतिको झगडा गर्नुहुन्थ्यो? अब 4 वर्षको फरक पनि खासै धेरै फरक होइन,
झगडा कहिल्यै भएन, झगडा गर्ने मौकै मिलेन,
मलाई त यो मलाई त
कुटाकुट हुन्छ दाजुभाइको त।
होइन, कहिल्यै पनि मौकै मिलेन।
होइन, छैन हाम्रो त यस्तो छैन। एउटा कुरा मौका मिलेन यसो, हामी तिन भाइ छौँ, यस्तो गरेर मलाई कहिले यस्तै केही कुराले पिटेका, यिनीहरूले केही भनेका, यसरी प्याच मन दुखो भन्ने कुरो छैन है। एउटा दाजुभाइमा ऊ पनि साथी जस्तो छ है, यो साथी जस्तो छ, कहीँ आएन कहाँ र आजकल देखिनुहुन्न तपाईँ भन्छ, उसले चाहिँ मेसेज गर्छ ऊ गर्छ होइन, हामी कहिले भेटिने पनि भएन नि, कहाँ जानु छ दाइ भनेर उसले खोज्छ है। त्यस्तै एउटा कुरा कान्छाले पनि सेम त्यस्तै छ, मेसेज मैले गरिनँ भने कहाँ हो र तपाईँ भनेर कान्छाले मेसेज गर्छ भन्नाले हामी तिन भाइ भएमा हामा यस्तो कहिले पनि भएन कि कहिले जस्तो मैले चाहन्थेँ, जस्तो दाजुभाइमा माया बस्छ नि सबैको।
हजुर।
अब यो कोही कोहीको त कस्तो नि कहीँ सालसा बोलेका हुन्नन्, त्यस्तो म कहिले पनि भएन कि।
अब हामी धेरै कार्यक्रमको अन्त्यमा पनि छौँ, हाम्रो समय पनि सिद्धिन लागिसकेको छ होइन।
हजुर हजुर सर।
अब दाइले भाइको, भाइले दाइको एउटा पोल खोल्नुपर्छ, नराम्रो कुराहरूको मतलब हुन्छ नि, नराम्रो हेबिट हुनसक्छ नि त, भन्न मिल्ने कुराहरू।
हजुर हजुर हजुर
तपाईँले आफ्नो भाइको बारेमा कुनै एउटा कुराहरू, एउटा कुरा तपाईँले आफ्नो भाइको बारेमा कुनै एउटा कुरा खोल्नु पऱ्यो भने, पोल खोलिदिनु पऱ्यो भने चाहिँ के खोल्नुहुन्छ?
हजुर। खोल्नु भने भेडो जस्तो सर मेरो भाइ, जस्तो एउटै कुरा लियो भने आफ्नो कोही सुन्दैन कि, आफ्नो जो हो त्यही कुरो अब यो मतलब भने त्यसैसित हिँडिरहने कि, जस्तो अब आफ्नो दिमागले जो सम्झो भने त्यही नै सत्य यस्तो मान्छ त। मैले सम्झाएँ पनि सम्झिन्न कहिले कहिले कोही कोही कुराहरू।
त्यो कुरा चाहिँ तपाईँको भाइको भयो, भाइको पोल खोल्नु भयो। अब तपाईँको पनि पालो आयो होइन, दाइको चाहिँ पोल खोलिदिनु पऱ्यो। ल के हो भन्नु पऱ्यो, केही पनि छैन नभन्नु है, केही न केही त हुन्छ, उहाँले निकाल्नु भयो, केही न केही त हुन्छ है।
खासै त केही उहाँ रिसाउँदै रिसाउनुहुन्न,
त्यो त राम्रो पक्ष भयो। रिसाउँदै रिसाउनु न,
रिसाएपछि फेरि उहाँ जतिको डेन्जर कोही पनि छैन।
ल
के गर्नुहोस् रिसाएपछि उहाँले? देख्नु भएको छ उहाँको रिस?
एकदम के थाहा चाहिँ पाउनुहुन्न क्या रिसाउनु भने।
नाचिहाल्नुहुन्छ क्या रिसाएपछि?
एकदम एकदम रिसाउनु, कहिले रिसाउनै रिसाउनुहुन्न, रिसाएपछि एकदम डेन्जर हुनुहुन्छ।
त्यस्तो त होइन नि, किनभने
मलाई रिस त रिस उठ्दैन, मलाई झट्ट उठ्दैन, मलाई रिस उठ्दैन, मलाई चित्त बुझेन भने फेरि बुझेन बुझेन फेरि त्यस्तै हो, भन्न खोजेको यही हो।
हजुर।
त्यही हो।
अरू खास त खास केही छैन भनौँ, हाँसी खुसी लाइफ गएको छ।
ठिक छ, तपाईँहरूसँगको यो भेट एकदमै अविस्मरणीय भयो होइन। धेरै कुराहरू बुझ्ने पनि इच्छा थियो हाम्रो, लगभग सबै कुराहरू आइसक्यो होला मोटामोटी रूपमा, किनकि तपाईँहरूको
हजुर हजुर
हजुर
परिवारको कुरा पनि हामीले जोड्यौँ, तपाईँको टिकटक भिडियोको कुराहरू पनि हामीले निकाल्यौँ
हजुर
हजुर
होइन। बाँकी जीवन तपाईँहरूको जस्तै 40 कटे पछाडि रमाउला भनिराख्नु भएको छ, साँच्चीकै तपाईँहरूको जीवन रङ्ग रसिलोमै बितोस् होइन,
रमाउनु। हजुर हजुर
हजुर
किन दुःख गरिसक्नु भएको छ जीवनमा।
हजुर
अब अहिले तपाईँको उमेर भनेको रमाइलो गर्ने उमेर हो, राम्रोसँग आफ्नो जीवन कटाउनु होला।
हजुर बिल्कुल, हस्
फेरि दाजुभाइको भेटघाट होला पक्कै पनि। र धेरैले यति बेला अब तपाईँहरूलाई नराम्रो कमेन्ट गर्ने, गाली गर्नेले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई सपोर्ट गर्नेले पनि हेर्दै हुनुहुन्छ।
पक्का सर। हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ दर्शकहरूलाई?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने अब जो हाम्रो गल्ती थियो हामीले क्याप्सन लेख्न पर्थ्यो, त्यो सबभन्दा ठुलो हाम्रो गल्ती हो, पर्थ्यो, जानकारी दिनु पर्थ्यो।
क्याप्सन लेख्नु पर्थ्यो, भिडियोको बारेमा जानकारी अब यस्तो हो भन्नु पर्थ्यो होइन। खासमा त्यो भिडियो चल्दैन भनेर हो कि कस्तो?
हामीले चल्दैन भनेर मेरो रियलमा भन्ने नि, मेरो भिडियोमा जति भ्यू आउँथ्यो, जति लाइक्स आउँथ्यो, त्यो आउन कम भइसकेको थियो।
हजुर।
मैले अब यो भिडियो पनि के चल्ला र भने दिमागमा जो भएन कि, अरू मैले धोती लाएर गन्जी लाएर नाचेर पनि चल्ला जस्तो भएर पनि होइन कि, उत्तिकै मैले भने बाबु यसरी नाच्ने भने बाबुलाई यसरी नाच, यसो गरेर मैले जो गर्छु, जो एनर्जी मेरै थियो अरू उसमा यसो गर भाइ भनेर उनलाई भनेको थिएँ।
त्यत्तिकै मजाक मजाकमा।
अब अहिले जुन गीतमा तपाईँहरू नाच्नुभयो दुर्गेश थापा गीतमा, अब त्यो गीत विवादित पनि भयो र दुर्गेश थापालाई पनि अब दोहोरी प्रतिष्ठानबाट नै बहिष्कार गर्ने कुरा पनि आइसकेको छ र गरि पनि सक्नु भएको छ।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँहरूको धारणा के छ? तपाईँहरू जसको गीतमा नाच्नुभयो आज उहाँ नै बहिष्कार हुनुभयो दोहोरी लोकदोहोरी प्रतिष्ठानबाट, तपाईँको के छ?
हजुर। अनि दुर्गेश सर एकदम राम्रो कलाकार हुनुहुन्छ, गायक पनि एकदम राम्रो हुनुहुन्छ होइन। उहाँले कुनै कुनै शब्द जो दुई चार हामी फ्यामिली बसेर सुन्न नसक्ने शब्दहरू इस्तेमाल गर्न उहाँलाई जरुरी मलाई लाग्छ जरुरी छैन कि उहाँलाई राम्रो राम्रो जो शब्द छ उनीहरूले उहाँ पनि उसमा पनि उहाँले हिट दिन सक्नुहुन्छ कि जो हामी फ्यामिली बसेर पनि सुन्न नसकिने गानाहरू जो शब्दहरू इस्तेमाल उहाँलाई गर्न पर्दैन मेरो तर्फबाट उहाँलाई यति भन्न चाहन्छु। उहाँ बहुत राम्रो गायक हुनुहुन्छ अरू उहाँको सपोर्टमा म हमेसा छु है, पर उहाँको सपोर्ट भन्दा पनि उहाँले जो शब्दहरू नहाल्ने भन्छु मैले।
तपाईँले के भन्नुहुन्छ यसमा?
तर मैले भन्छु कि समय र परिस्थिति अनुसारका गीतहरू त चलिरहेका छन्, बजारमा आइरहेका छन्। अनि दुर्गेश सर जस्तै अरू पनि त छन् नि, कस्ता कस्ता चाहिँ शब्दहरू, छाडा शब्दहरू प्रयोग गरेर गीत गाएका अरू गायककारहरू पनि छन् नि, तिनीहरूलाई चाहिँ कारबाही नभएर दुर्गेश सरलाई मात्रै कारबाही किन?
लोकदोहोरी प्रतिष्ठानले भन्नुभएको, लोकदोहोरी प्रतिष्ठानले जुन रूपमा कारवाही गर्यो दुर्गेश थापालाई,
लोकदोहोरी कारबाही गर्यो, त्यो
हजुर
त्यो चाहिँ अरू अरू मान्छेहरूले पनि अरू अरू गायकहरूले पनि
अरू अरू
हजुर
निकालेका छन्
गायकलाई पनि गर्नुपर्ने, उनीहरूलाई रिजेक्ट गर्नुपर्ने, दुर्गेश सरलाई मात्रै किन भन्ने मेरो
गर्नुपर्छ उहाँ।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ दुर्गेशलाई चाहिँ एउटा हुन्छ नि अलिकति परको, अलिकति हेला गरेको सोच तपाईँको छ, तपाईँहरूको भनाइ त्यही छ।
हजुर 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 हजुर
हजुर त्यही हो, हजुर त्यही हो।
त्यही हो सर, त्यही हो। किनकि उहाँको गानामा पनि मलाई उहाँको गाना एकदम राम्रो छ है, कति राम्रो राम्रो गाना पनि निकाल्नुहुन्छ उहाँले। मैले उहाँलाई त पर्सनल भेट भयो भने भन्छु सर प्लिज तपाईँलाई जरुरी छैन कि नि शब्द हाल्ने गाना होइन।
उहाँ पहिल्यै हिट भएको मान्छे हुनुहुन्छ, उहाँ त राम्रो गायककार हुनुहुन्छ।
सर मैले उहाँलाई केही भन्न चाहन्छु नि, यति भन्छु कि हजुर एकदम सुपरस्टार हो हजुर हाम्रो लागि, बस हजुरले यिनी शब्दहरू इस्तेमाल गर्न नगरे पनि तपाईँको भिडियो हिट छ कि सर, 100% हिट छ, मान्नुहोस् हजुरले, त यस्तो लिनै पर्दैन तपाईँले यस्ता शब्दहरू, तपाईँ साँच्चै जो हिट मान्छे हो कि। अब यही भन्नु छ सर।
लोकदोहोरी प्रतिष्ठानले जसरी बहिष्कार गर्यो यसको विषयमा के भन्नुहुन्छ उहाँलाई?
हजुर उहाँलाई मैले के भन्न चाहन्छु भने उहाँलाई मात्र नभए पनि हर कसैलाई मतलब दुर्गेश सर मात्र नभएर र जस्तो यो शब्द इस्तेमाल गर्ने सबैलाई ब्यान गर्ने नि, किन दुर्गेश सरलाई मात्र पछि पर्ने भन्ने कुरा मेरो यो छ है सर।
हजुर के भन्नुहुन्छ दुर्गेश?
मैले पनि त्यही हो, दुर्गेश सरलाई मात्रै किन, अरू पनि त छन् नि नचाहिने खालका चाहिँ शब्दहरू युज गरेर चाहिँ गाना गाउनु भएका अरू पनि कलाकारहरू हुनुहुन्छ।
शब्दहरू इस्तेमाल गर्छन्।
उहाँहरूलाई चाहिँ नि यस्तो यहाँ त यस्तो भयो, सोझोलाई ठोक्ने बाङ्गालाई छाड्ने जस्तो त भयो नि यहाँ, त्यो त हुन भएन। सबैलाई एक समान रूपले लिएर हिँड्नु पऱ्यो नि त, हो कि नै? त्यही भन्न चाहन्छु मैले।
Thank you so much तपाईँहरूलाई।
हस् हस् ल, thank you so much sir. ल।